बिर्सेका पुराना कुरा सम्झनाको माझ आयो, फेरि तिम्रो याद आयो।
हामी गाउँले दाजुभाइ भन्,
हामी गाउँ दाजुभाइ,
हजुर, हामी सँगै बसेको भन्,
हामी सँगै बसेको,
हामी सानो छँदादेखि नै सँगै
हामी सानो सानो सँगै बसेको।
बसेको। मित्रहरू, हामी दिपक भाइसँग छौँ। नाम बताइदिए त।
मेरो नाम प्रेम शर्मा हो र म ज्ञानदयको भाइ पर्छु, स्थानीय लोकलमा पर्छु, यहाँको म बासिन्दा पनि पर्छु।
प्रेम शर्मा होस्।
के हो त, दिपक शर्मा डिएसपी भन्छ मलाई, मेरै हो नि दिपक त।
अनि दिपक चाहिँ कसको नाम भयो? अनि प्रेम शर्मा कसरी भयो?
अनि अहिलेदेखि मलाई प्रेम भन्छ नि त, दिपक राख्नु भएन नि त, डिएसपी बुझ्यो नि दिपक दिपक शर्मा भन्छ।
ल जे होस्, दिपक चाहिँ साथीहरू उसलाई चाहिँ विशेष गरेर मेन्टली अलिकति उसको कमजोर छ होइन, अनि उसलाई चाहिँ बोलाइदिने चलाइदिने मान्छे हुनुपर्छ। अब प्रायः म चाहिँ भेट्दाखेरि उसलाई बोलाइरहेको छु, चलाइरहेको छु होइन, यसरी बात गरिरहेको छौँ हामी होइन। अनि हामी सबैको प्रार्थनाको जरुरी छ। उसको जीवन अब धेरै वर्ष भइसक्यो। मलाई अलिकति गाह्रो छ भन्ने कुरा तँलाई थाहा छ कि छैन?
थाहा छ नि, तर गाह्रो छ नि, तर भिडियो क्लिक गर्ने मान्छेलाई गाह्रै हुन्छ है, यताबाट के कहाँबाट के
मेरो जीवन चाहिँ यस्तो भइरहेछ भन्ने तैँले महसुस गरेको छस् कि छैन?
महसुस भइरहेको छ कहिलेकाहीँ।
तैँले चाहिँ बोलिराख्नुपर्छ, हाँसिराख्नुपर्छ, खेलिराख्नुपर्छ, घुलमिलमा चाहिँ हिँड्नुपर्छ। तँलाई थाहा छ?
हजुर हजुर
तँ एकान्त ठाउँहरू भेटिस् भने तँलाई चाहिँ तेरो त्यो असर, त्यो तेरो रोगले चाहिँ तँलाई चाहिँ असर पारिराखेको हुन्छ।
हजुर।
तँलाई थाहा छ यो कुरा?
त्यो क्षमता भन्ने कुरा खतरनाक हुन्छ है, खतरनाक हुन्छ त्यो क्षमता भन्ने कुरा, एस इम्प्याक्ट हो नि त।
अलिकति तँलाई चाहिँ एकान्त ठाउँहरू चाहिँ भेटिस् भने मलाई चाहिँ त्यो शून्यमा पुऱ्याउँछ, मलाई चाहिँ गाह्रो अवस्थामा पुऱ्याउँछ भन्ने कुरा चाहिँ तैँले महसुस गर्न सकिस् भने राम्रो हो नि त।
हो।
यसरी बोलिराख्नु पर्यो, चलिराख्नु पर्यो। हामी तँलाई निहालिरहेका छौँ कि तँ चाहिँ एकान्त भेटिस् भने तँ बोलिराखेको हुन्छस्, उफ्रिराखेको हुन्छस्, यताउता गरिराखेको हुन्छस्। तँलाई थाहा छ त? खाल्डाहरू हाम फालिराखेको हुन्छस्। अब एउटा नसिब आफ्ना आफ्ना प्रिय मित्रहरू, अब होइन, जिन्दगी यस्तै हो। कसैले अब कस्तो लिएर बाँच्नुपर्ने हुन्छ, यो मान्छेको सबैको एकै नासे हुँदैन। अहिले उसले चाहिँ आफ्नो रोगसँग चाहिँ लडिरहेको छ। उसले आफन्तजनहरूले, उसको मामाले पनि धेरै उपचार गर्नु लगाएको थियो कि थिएन? थियो नि, थुप्रो उपचार, धेरै लामो समयसम्म उपचार गर्यो होला मामाले होइन,
लगेको छ। गर्नुभएको छ।
तर पनि अब हुन सकेन होइन। उसलाई चाहिँ अब यसरी बोलाइदिने चलाइदिने नै मान्छे हुनु पर्छ। अब जे होस्, अब सबैको प्रार्थनाको जरुरी छ। हामी सबै मिलेर प्रार्थना गरौँ उसको जिन्दगीको निम्ति। यो चाहिँ दिपक, हामी चाहिँ तँ नाङ्गुते थिइस् नि, तँलाई थाहा छ?
हजुर।
अहिले चाहिँ तँ कपडा लाउने भएको छस्, थाहा छ कि छैन?
अँ हो।
तँ सानोमा जन्मँदा फेरि नाङ्गुते जन्मेको होइन, फेरि नाङ्गुते हिँड्थ्यो। अहिले चाहिँ कपडा, अब कपडा फटाउने भएको छ साथीहरू। यो अहिले कसले खाना
एउटा गाना मिठो गाउन
गाउँछ? यसले गाउँछ। खाना चाहिँ कसले पकाएर दिन्छ भन्दै त साथीहरूलाई?
खाना म आफै पकाउँछु कहिले काहीँ, कहिले कसले आउँछु।
त खानै खान्छस् त?
खाना मात्रै खान्छु त, खाना चाहिने कुरा के के हुन्छ, मान्छे शरीरले चाहिँ शोषण गर्छ खानेकुराले, भोलि पर्सि दिनले हिँडाउँछ, त्यस्तो तरिका खाइन्छ नि। खाना त खानै पऱ्यो नि त, अब भोलि पर्सि निकर्सी त आइरहन्छ, दिन भने त आइरहन्छ नि त होइन, घाम लागिरहन्छ
अब प्रिय मित्रहरू, के भन्दाखेरि कुरा खास के हो भन्दाखेरि अर्थले सम्पन्न मान्छे हो, शारीरिक दुर्बलताको कारणले ऊ कमजोरी हो, त्यति मात्र हो। शारीरिक अर्थमा ऊ एकदम सही छ। अब बिल्डिङ पक्का घर छ यहाँ, कति छ भने साथीहरूलाई ल लाठी बताइदिए। एउटा पक्की घर छ,
छ। हजुर।
पनि काटिएर घर छ,
भाडा लागेको छ कि छैन?
अहिले लागेको छैन।
लागेको छैन। भाडा कति उठ्थ्यो? भाडा कति उठ्थ्यो?
यताउति गएर उठ्थ्यो 15,000 रुपियाँ।
15,000 रुपियाँ? 15,000 ढाँटेको त यता होइन, फेरि गोर्खाले कुट्छ नि फेरि।
बेकार ढाँट्ने हौ।
ल सबैको यहाँ साथीहरू, यहाँ सबै साथीहरूले अब फरमाइस गरिरहेछ होइन। एउटा अब सबैको आग्रह चाहिँ तैँले एउटा गीत गाइदे भन्ने। ल गीत गाइदे, एउटा गीत गाइदे ल।
आग्रह
कपिराइट लागे पनि लागोस् ल, कपिराइट लागे लागोस्, एउटा गीत गाइदे ल, एउटा सम्झना स्वरूप।
ल गीत पनि त्यस्तै छ नि, सम्झना स्वरूपै हो।
म प्राय सम्झना स्वरूप। ल
गाउँको नगाउँ भन्नु नि तपाईँहरू पनि जो छेउमा हुनुहुन्छ त।
गान खुलेर गाइदे।
अब ठिकै पिरा निकाल्ने होला। नारायणको लेटेस्ट आधुनिक गायकै गायक। बिर्सेका पुराना कुरा सम्झनाको माझ आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो। बिर्सेका पुराना कुरा याद आयो, हो हो हो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो।
सबैले ताली, सबैले ताली, सबैले ताली। भाइले, दिपक भाइले गीत तपाईँहरूलाई सुनाइसकेको छ, गीत राम्रो गाउँछ।
हजुर
प्रिय मित्रहरू, म मेरो बारेमा तपाईँहरूलाई मैले बताइसकेको छु। एउटा सम्झनाको निम्ति, एउटा इतिहासको निम्ति, भविष्यको निम्ति, नानीहरूको निम्ति, नतिनाहरूको निम्ति म भिडियोहरू बनाउने गर्छु। र आज भाइ दिपकसँग मैले बातचित गरेँ। यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। अलराइट, तपाईँहरूको दिन शुभ होस्। My have a good day.
नमस्ते।